पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै हामीले तपाईँलाई नै ग्रह गोचर सम्बन्धी मानिसको जीवन सफल असफल सम्बन्धी नै जानकारी गराइरहेका छौँ। यस्तै आज आइतबार हो। आज आइतबारदेखि 11 गतेसम्म के कस्ता कर्महरू गर्न मिल्छ हामीले तपाईँहरूलाई नै विषयवस्तु सम्बन्धी जानकारी गराउँछौँ। यस्तै 5 गते कलशचक्र सामान्य दिन जुडेको छ। 6 गते शिववास शिलान्यास डेरा सर्ने सामान्य शिलान्यास गर्न मिल्छ भनेको छ। 7 गते रुद्री पूजा कलशचक्र जुडेको छ। 8 गते बुध प्रदोष व्रत यज्ञ हवन जुडेको छ। 9 गते रुद्री पूजा अन्न पारस्नी शिलान्यास र डेरा सर्ने दिन जुडेको छ। 10 गते हवन कलश चक्र र बुवाको मुख हेर्ने दिन पनि छ। अब कति विदेश र नेपालको अलि फरक पनि हुने गर्दछ। अब पात्रोमा 10 गते बुवाको मुख हेर्ने दिन लेखिएको छ ज्योतिषशास्त्रमा। 11 गते कुशी औँसीको दिन हेर्दा उत्तम हुन्छ भनिन्छ। यस्तै 11 गते कुशी औँसी बुवाको मुख हेर्ने दिन दान पुण्य राम्रो छ। अब आफ्नो पिता हुनुहुन्छ भने पितालाई खुसी राख्ने, पिताको मुख हेर्ने, पितालाई कुनै वस्त्र, कुनै फलफुल मिठाईहरू दिएर पितालाई टिको लाएर पिताको मुख हेर्ने पनि भनिन्छ। र कुशी औँसी। अब पिता नहुनेले पिताको फोटामा पूजा गर्ने। यदि पिता पनि छैनन् र पिताको फोटा पनि छैन भने एक मानो गाईको दुध, जौ, तिल, कुश गङ्गाजीले स्नान गर्ने र एक मानो गाईको दुध, जौ, तिल, कुश 305वटा, 365वटा, 308वटा, 3वटा पात भएको बेलपत्र लगेर शिवजीलाई चढाइदियो भने यदि आफ्नो बुवाको देवासान भइसकेको छ, स्वर्गवास भइसकेको छ भने त्यस्ता प्रतिहरूलाई सुख समृद्ध मिल्छ भनिएको छ। बुवाको मुख हेर्दाका दिन कुशी औँसीमा। र कुशी औँसीका दिन कुश काट्ने चलन पनि छ। कुशलाई पूजा गर्ने र कुशलाई पूजा गरिसकेपछि कुश काटेर ल्याएर घरमा राख्ने र कुश गाउँमा बाँड्ने चलन पनि छ। त्यो ब्राह्मणको काम पनि हुन्छ भनिएको छ। यसरी हामीले यिनै विधि पद्धतिद्वारा नै जानकारी गराइरहेका छौँ। चन्द्रमाले वृक्ष राशि दोस्रो वृष राशिदेखि सिंह राशिसम्मको परिभ्रमण गर्नेछ। अन्य कुनै ग्रहको राशि परिवर्तन गर्ने योग चाहिँ छैन। यो बारे जानकारी लिन सक्नुहुन्छ। अब तपाईँहरूलाई के छ त भन्दाखेरिमा 26 गते मात्रै ग्रह शान्ति यज्ञ आगादि कर्म गर्न मिल्छ है। 26 गतेदेखि उता प्रतिकार्य सोह्र श्राद्ध लाग्छन्। सोह्र श्राद्धमा यी ग्रह शान्ति होम विवाह यज्ञ आगादि केही पनि गर्न मिल्दैन। भदौको 26 गतेदेखि असौजको महिनासम्म। असौजको चाहिँ फेरि शुक्र ग्रह हस्त छ। असौज कार्तिकमा 2 महिना रोकिन्छ, कुनै पनि माङ्गलिक कार्य छैन। अब आज 5 गते हो, अब 20वटा दिन छन्। 20वटा 21वटा दिनमा ग्रह शान्ति यज्ञ आगादि कर्म तीर्थ व्रत कुनै पूजापाठ यदि कुनै व्यक्तिहरूले व्रत लिइरहेको छ अब के गर्ने त? सोह्र श्राद्ध परो, प्रतिकार्य परो, शुक्र ग्रह हस्त परो भने यहाँभन्दा अगाडि नित्य निरन्तर गरिरहेका कार्यलाई प्राथमिकता दिन मिल्छ भनिएको छ। त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले के छ भन्दा आफ्ना दिन दशा ग्रह नक्षत्रहरू समयमै बुझ्नुपर्छ र आफूले अध्ययन गर्नुपर्छ। के छ भन्दाखेरि मानिसहरू ठुला ठुला मानिसहरू सानो सानो समस्यामा अल्झिरहेका हुन्छ। कस्तो हुन्छ भन्दा तपाईँले आफ्नो हेर्नुभयो, आफ्नो श्रीमतीको हेर्नुभयो, छोराको हेर्नुभयो, आफ्नो हेर्नुभयो, तर मेरो श्रीमतीलाई के ग्रह चलेको छ, मेरो श्रीमतीबाट मेरो चाहिँ केही समस्या छ कि, त्यो पनि विचार गर्नुपर्छ। के हुन्छ भन्दाखेरिमा श्रीमानका ग्रहले श्रीमती, श्रीमतीका ग्रहले श्रीमानलाई छिटै स्वास्थ्यमा समस्या ल्याउँछ, त्यो आफूले अध्ययन गर्नुपर्छ। त्यसो भएर तपाईँहरूले आँखाले देखिरहनु भएको छ, त्यसो भएर त्यो भन्न उपयुक्त छैन। कुनैको बिहा गरेको 6-7 महिनामै आफ्नो श्रीमानको डेट पनि हुन्छ, 45-46 वर्ष सन्तान भइसकेपछि डेट पनि हुन्छ। श्रीमानले श्रीमती छिटै घुमाउनु पनि पर्छ र श्रीमतीले श्रीमान छिटै घुमाउनु पनि पर्छ। त्यो तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला, कसको बारेमा?
म धुलीखेलदेखि मेरो बाबुको बारेमा।
तपाईँको आवाज अलि विक आइरहेछ। धुलीखेलबाट, काभ्रेबाट?
हजुर, धुलीखेल काभ्रेबाट म छोरोको बारेमा।
ल भन्नुहोस्, जन्मसाल महिना गते?
2051 साल।
हजुर।
2057 साल भदौ 1 गते।
कतिखेर 51 कतिखेर 57 भन्नुहुन्छ? 2057 साल भदौ 5 महिना 1 गते, समय भन्नुहोस्।
समय बिहान 6 बजेर 23 मिनट।
6 बजेर कति मिनट बिहान बेलुका भन्नुहोस् त?
बिहान 23 मिनट 6 बजेर।
बिहान 6 बजे। जन्म जिल्ला?
हजुर, जन्म जिल्ला बारा जिल्ला।
बारा जिल्ला।
हजुर।
ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको नाम, राशि, नक्षत्र के आउँछ। 2057 सालको भन्नुभएको छ, अहिले 21-22 वर्षको हुन लाग्नुभयो होइन?
हजुर हजुर।
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
अब कुम्भ राशि हेर्छु, बिहिबारको जन्म हो।
बिहिबारको जन्म, कुम्भ राशि, लग्न स्थानमा सूर्य छ, सरकारी जागिर दिइरहेछ। सरकारी जागिर खुवाउनुहुन्छ कि विदेश पठाउनुहुन्छ भन्नुहोस्?
हजुर, विदेश गइरहेछ, खै के गर्नु के गर्नु कसो गर्नु, पैसै हातमा अडिँदैन, के भएको हो भन्छ।
यो टेलिभिजनबाट छुट्टिनुहोस्, हस्, यो टेलिभिजन हेर्दै गर्नुहोस्। विदेश गएको छ भने कि जागिर दिएको छ कि विदेशै छ? अब विदेश गएको छ भने ग्रहका शान्ति स्वस्ति गर्ने, विवाहमा समस्या छ, पढाइ 11-12 पास गरिसक्दा बित्तिकै विदेश अमेरिका अस्ट्रेलिया पुग्छ भन्छ, त्यो आफै विचार गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2057 साल 5 महिना 1 गते बिहिबार परेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला, सहराशिबाट गाबाट मेरान। लग्न स्थानमा सूर्य र शुक्र छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, राजा सामानकै बनाउँछ। सूर्य र शुक्रले प्राविधिक बनाउँछ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, IT electronic सम्बन्धी। दोस्रो तेर्सो चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थान केतु 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले हाड विषयमा ध्यान गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स, कमर्स सम्बन्धी। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 8 क्लास, 9 क्लास, 10, 11, 12 पढिसकेपछि विदेश जाने, अमेरिका अस्ट्रेलिया जाने, जागिर खाने भन्छन् यस्ताले। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले सन्तान हुन पनि गाह्रो हुन्छ, विवाहमा समस्या ल्याउँछ, महिनावारी तल्लो पेट सम्बन्धी महिला छ भने, पुरुष छ भने पत्थरी मृगौला सम्बन्धी समस्या पनि आउँछ भनिएको छ। पञ्चम स्थान केतु 11औं स्थान राहु यस्तै केटीसँग विवाह भयो भने सन्तानै नभएर हाहाकार मचाउँछ भनिएको छ। पञ्चम स्थान केतु 11औं स्थानमा राहु नभएकी केटीसँग विवाह गर्नुहोला। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। लग्न स्थानमा सूर्य, सप्तम स्थानको चन्द्रमाले तपाईँको छोरालाई सानोमा जन्डिस, निमोनिया, कमलपित्त के भएछ, भविष्यमा छाती सम्बन्धी खराबी पनि आउँछ भनेको छ। सप्तम स्थानको चन्द्रमाले शक्तिशाली बनाउँछ, भविष्यमा धनी हुन्छ भनेको छ। केन्द्रको योग परेको छ। केन्द्रको योगले हातमा धन सबै पैसा टिक्न दिँदैन भनेको छ। यो केन्द्रको योगको पनि विधि गर्नुहोस्। एउटा चाँदीको इन्द्र स्तूको फोटा बनाउनुहोस्, घरमा को ढोकामा राखेर सधैँ औँसी पूर्णिमा सेतै सेतो पदार्थले पूजा गर्नुहोस्, अथवा चाँदीको लकेट बाँधेर त्यसैमा मोती हालेर छोरालाई धारण गराइदिनुहोस्, महालक्ष्मीलाई मान्नुहोस्, त्यो आफ्नो विचारको कुरो। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा बृहस्पति र शनि छ। दशौं स्थानको शनिले विदेशै लैजान्छ भनिएको छ। दशौं स्थानको बृहस्पतिले प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बन्नु, कपडाको स्टोरको मालिक बन्नु, ब्याङ्क सम्बन्धी पढ्नु भनिएको छ। शनि र बृहस्पति विवादित योग छ, जहाँ काम गरो त्यहीँ हानि नोक्सानी बेहोर्नुपर्छ भनिएको छ। 11औं स्थानमा राहु, 11औं स्थानको राहुले कृतिहरू राख्छ भनेको छ। 12औं स्थानमा बुध र मङ्गल राष्ट्रपति योग परेको छ। यस्ता मान्छे राजनीतिमा लागे मन्त्री हुन्छन्, विदेश गएर बसे विदेशी नागरिक हुन्छन्। 12औं स्थानको मङ्गल तपाईँको छोरो माङ्गलिक छ। बुध र मङ्गल राष्ट्रपति योग छ, पतित्याग योग छ। पतित्यागले श्रीमान छ भने श्रीमतीलाई डिभोर्स दिनुपर्छ, श्रीमान भए श्रीमती, श्रीमती छ भने श्रीमानलाई डिभोर्सतिर पनि धकेलिन्छ भनिएको छ। 12औं स्थानमा बुध र मङ्गल माङ्गलिक हुनु, मङ्गल ग्रह निच हुनु, चोटपटक भए दुर्घटना, श्रीमतीसँग सम्बन्ध राम्रो हुन दिँदैन। त्यसो भएको कारणले यो बुध र मङ्गल राष्ट्रपति योग, शनि र बृहस्पति विवादित योग, सूर्यसँग शुक्र ग्रह मिलेको हुनाले पिताको स्वास्थ्यमा छिटै समस्या आउँछ। पिताको सर्जरी अपरेसन हुनु, पिताले दुई विवाह गर्नु, पिताको युरिक एसिड, मृगौला सम्बन्धी, पत्थरी सम्बन्धी समस्या आउने पनि भनिएको छ। सूर्य ग्रहसँग शुक्र ग्रह मिल्यो भने पिताबाट टाढै बस्छ। सूर्य ग्रह भनेको सूर्य ग्रहको दुश्मन ग्रह शुक्र ग्रह भनेपछि पितासँग त्यति हेलमेल गर्दैन भनेको छ। तपाईँको छोराको विदेशै हो, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जर्मन, अब जापान कहाँ पठाउनु भएको छ, यी ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्नु भने राम्रै हुन्छ। तपाईँले भन्नु 2057 साल, 57 सालले अहिले तपाईँका छोरा 21-22 वर्षतिर हुँदैछन्। 21-22 वर्षमा तपाईँका छोरालाई कुन ग्रह चलेको र तपाईँका छोराको अवस्था, व्यवस्था र परिस्थिति के छ? 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चल, अहिले सिद्ध ग्रह चलेको छ। सर्वकार्य सिद्धि, स्टुडेन्ट भिसामा विदेश जानु, पढ्नु। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चल्छ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम, घर छोडेर टाढा रहनुपर्छ। घर जन्म दिने मातापितालाई हानि नोक्सानी गर्छ। आफूले खाएको जागिर कोठा चेन्ज हुन्छ, अवरोध सिर्जना भन्छ। 22 वर्षदेखि 30 वर्षमा अब पञ्चम स्थान र 11औं स्थानको मालिक चलो भनेपछि आफ्नै विद्या बुद्धिमा हानि नोक्सानी गर्नु, आफै बिरामी हुनु, आफैको सर्जरी अपरेसन हुन्छ भन्छ। अहिले सिद्ध गरेर चलेको छ, अहिले धेरै राम्रो छ। 22 वर्षदेखि 30 वर्षमा बिहेको लगन पनि छैन। यदि बिहे गर्न चाह्यो भने घरबार नहोला, यदि घरबार भइसक्यो सन्तान नहोला, यदि घरबार पनि भयो सन्तान पनि भयो सर्जरी अपरेसन होला, यदि घरबार पनि भयो सन्तान पनि भयो सर्जरी अपरेसन भएन भने श्रीमान छ भने श्रीमानलाई, श्रीमान छ भने श्रीमतीलाई छिटै गुमाउनु पर्ला भनेको छ। उता राष्ट्रपति योग परेको छ। 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चलेको छ, विदेशै बस्छ भन्छ। विदेशी डलर कमाउने बस्ने, ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्नु होला, जीवन राम्रो हुन्छ। दशौं स्थानको शनिले विदेशी नागरिक नै हुने। अब यी सानामा ग्रहका विधि पद्धति गरे त America, Australia, Japan, Canada, German, बेलायततिर हो के अरे, नत्र भने विदेशै जाने हो यस्ता मान्छे। त्यो आफूले अध्ययन गर्ने। त्यसो भएर मैले तपाईँहरूलाई भनिरहेको छु, के हुन्छ भन्दा जीवन पद्धति कस्तो बनाउने भनेको आफ्नो हातमा हुन्छ कि कुनै ज्योतिषको हातमा छैन, कुनै माताको हातमा छैन, कुनै धामीको हातमा छैन र कुनै विधि पद्धतिमा कुनै डाक्टरको हातमा छैन। कर्म भनेपछि आफैसँगै हुन्छ र आफूले दिन दशा कर्महरू आफै बुझ्नुपर्छ। तपाईँहरूले फोनमा ट्राई गर्नुहुन्छ, मेरो छोराको हेराउनु पर्यो, मेरो छोरीको हेराउनु पर्यो भने जसलाई राजयोग परेको छ त्यसको मात्रै फोन लाग्छ। तपाईँहरू लेखेर राख्नुहोस्। जसको भाग्यस्थानमा राहु शनि बृहस्पतिसँग शनि मिलेको छ, राहु मिलेको छ, त्यस्ता मान्छेको फोन लाग्दैन। हरेकचोटि प्रयास गर्दा त्यस्ता मान्छेले हेराउनु पर्ला, जान पर्ला भनौँ भने आज जान पर्ला भनौँ हुँदैन, भोलि जान पर्ला हुँदैन, 6 महिना 1 वर्ष हुन्छ रोकिदिन्छ। के हुन्छ भन्दा ग्रहका योगहरू त्यस्तै हुन्छ। तपाईँहरूलाई मैले भनिरहेको छु, नियमपूर्वक अभ्यास र दैनिक कार्य गर्नुपर्छ, पृथ्वीमा असम्भव भन्ने केही पनि छैन भनेको छ। नियमपूर्वक अभ्यास गर्नुपर्छ र दैनिक कार्य गर्नुपर्छ, पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन, सबै चिज प्राप्त हुन्छ। त्यसो भएर जीवन बाँच्ने इच्छा हुनुलाई नै जीव जगत भनिन्छ, त्यसमा मानव मात्र पर्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, प्रेममा जादु जस्तो शक्ति छ, प्रेम बाँड्न सिक्नुपर्छ मानिसले, तब मात्रै सफल हुन्छ। घर बन्छ तर धुरी मर्न दिँदैन। यसको अर्थ के त भन्दाखेरि तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने, आफ्ना सन्ततिहरूको सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण हेर्न नभन्नुहोस् है, हेराएर ढुक्क हुनुहोस् भन्छ। तपाईँहरूलाई हेराउन त के हुन्छ त, एउटा घर जग्गा जमिन नै धरौटी राख्नुपर्छ कि 500 1000 रुपियाँ तिर्न कति लोभ लाग्छ। उता भविष्यमा छोराछोरीको घरबार विभिन्न भइसक्यो, छोराछोरीलाई क्यान्सर भइसक्यो, आफ्ना सर्जरी अपरेसन भइसक्यो भनेपछि त्यो चाहिँ आनन्द लाग्छ। तर मानवले मानवलाई आफ्नो जीवन बुझ्नको लागि यति गाह्रो मान्छ। मानव पृथ्वी छोडेर ब्रह्माण्डमा गएर बस्न तयार हुन्छ, तर के हुन्छ त आफ्नो जीवनको बारेमा बुझ्न चाहन्न। त्यसो भएर मानिसलाई समस्याहरू आउनुपर्ने विधि पद्धति त्यो। कुनै पनि नराम्रो ग्रह चलेको बेला सुनिश्चित हानि नोक्सानी पुर्याउँछ। राजा नै किन नहोस्, देशको प्रधानमन्त्री नै राष्ट्रपति नै किन नहोस्, सर्जरी हुने हो कि अपरेसन हुने हो कि दुर्घटना हुने हो कि बिरामी हुने हो कि मरण सन्ने तुल्याउने दुःख कष्ट दिन्छन् ग्रहले। त्यो आफूले विचार। तपाईँहरू जति मान्छेको समस्याहरू आएछन् हस्पिटलमा सर्जरी अपरेसन हुँदैछन् नि, ती मान्छेलाई तपाईँहरू आफै विचार गर्नु होला, मूल्याङ्कन गर्नु होला, नराम्रो ग्रह चलाएर रहेछ, मङ्गल चलाएर रहेछ कि शनि चलाएर रहेछ कि राहु चलाएर रहेछ भन्ने कुरा विचार गर्नु। अब बुध बृहस्पति चल्यो भने कि बुध बृहस्पति अशुभ घरमा, निज घरमा अथवा अस्त वक्री मार्गी शत्रु घरमा छ भन्ने कुरो विचार गरिहाल्नुहोस्। तपाईँहरूले फोन गर्नुहुन्छ, फोन गरेर मेरो मान्छे बिरामी छ भने नराम्रो ग्रह चले होला सिधै, सो निश्चित उसको नराम्रो ग्रह चलेकै हुन्छ, सर्जरी अपरेसन। अब तपाईँहरूको सन्ततिहरूको छोराको चिना, छोराछोरीहरू जन्मिसके, छोराछोरी जन्मिसकेपछि इच्छा आकाङ्क्षा हुन्छ। छोराछोरीको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ छैन हेर्न मिल्छ मिल्दैन, त्यो त अध्ययन गर्नु पर्यो। सूर्यग्रहण चन्द्रग्रहण विश्वका वैज्ञानिकले भनिरहेका छन् है, सूर्यग्रहण चन्द्रग्रहण यति बजेर यति मिनटमा लाग्दैछन्, ज्योतिषले भनेका हुन्छन्, टेलिभिजनले भनेको हुन्छ, नेपाल सरकारले भनेको हुन्छ। नाङ्गो आँखाले नहेर्नुहोस्, दूरबीन लेन्स चस्मा प्रयोग गरेर हेर्नुहोस् है, यो राशिले नहेर्नु भनेका छ, यो राशिलाई त्यो राशिलाई चिनामा लेखिदियो ज्योतिषले पात्रोमा, त्यो राशिको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण दोष रहेछ भने माइग्रेन सम्बन्धी, टाउकाको ट्युमर सम्बन्धी, क्यान्सर सम्बन्धी, ब्लड क्यान्सर सम्बन्धी समस्या आउँछ। तपाईँहरूलाई क्यान्सर रोग त कसैले ल्याएर सारिदिँदैन के अरे, त्यो तपाईँको शरीरमा उत्पन्न हुने हो।
अब तपाईँले सानोमा सूर्यग्रहण चन्द्रग्रहण हेर्नुभयो भने सरकारी जागिरमा विचलन आउँछ, त्यो आफैले सुनिश्चित हुन्छ। यस्तै उड्ने चाहना राख्ने मान्छेले पहिला उभिन सिक्नुपर्छ र हिँड्न सिक्नुपर्छ, दौड्न सिकेपछि उड्न सकिहालिन्छ। तर तपाईँहरूको विचार सिद्धान्त के छ त? पहिला उभिनै नसिक्ने, हिँड्नै नसिक्ने, एकैचोटि उड्न सिक्ने तपाईँहरूको चाहना छ, त्यो भएर बिग्रिन्छ। एकैचोटि उड्न सकिँदैन। चराचुरुङ्गीले पनि पहिला अन्डा पार्छ, त्यसपछि चल्ला कोरल्छ, त्यसपछि एक महिना दुई महिना गुणमा राखिसकेपछि पखेटा आएपछि उडाउने हो। त्यसो भएर के छ त भन्दाखेरिमा सबैभन्दा पहिला उभिन सिक्नु पर्यो, त्यसपछि हिँड्न सिक्नु पर्यो, त्यसपछि दौड्न सिकेपछि उड्न सकिहालिन्छ। आफ्नो विचारको कुरो, सिद्धान्तको कुरो। सत्य नै ईश्वर हो र प्रकाश त्यसको छाया हो कि। सत्य नै ईश्वर छ तर प्रकाश त्यसको छाया हो। त्यो अब आफूले विचार गरेर अगाडि बढ्नु। धनपुत्र सुत दर दुई दिनको मेला आखिरीमा पर्नुपर्छ यमराजको फेला भन्छ। कसैलाई पनि यमराजबाट छुट छैन। सुनिश्चित पृथ्वीमा जीव प्राणी जेको जन्म हुन्छ त्यो चाहिँ यमराजको फेलामा पर्नै पर्छ। यमराज भनेको के? शनि ग्रह। त्यसो भएर सत्ययुगमा भगवानहरू पनि भयभीत भएर यमराजदेखि डराएर पूजा सामग्रीहरू चढाउने गर्थे कि। अहिलेको कुरो होइन, प्रारम्भ कालमा सत्ययुगको कुरो हो। त्यसो भएको कारणले त्यसलाई अध्ययन गर्ने, मनन गर्ने विचार सिद्धान्त तपाईँहरूको। कतिलाई इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस्। मैले तपाईँलाई ग्रहका शान्ति स्वस्ति गरेपछि लाउन दिन्छ खान दिन्न भनेको छैन है। इच्छा लाग्छ हेराउनुहोस्, इच्छा लाग्दैन हेराउँदै नहेराउनुहोस्। इच्छा लाग्छ ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, इच्छा लाग्दैन ग्रहका शान्ति स्वस्ति गर्दै नगर्नुहोस्। करकापको कुरो होइन। कसैलाई पनि अहिले लोकतान्त्रिक जमानामा इच्छा विपरीतको कार्यहरू गराउन अपराध हुन्छ। तपाईँको इच्छा लाग्छ गर्नुहोस्, तपाईँलाई भोक लाग्छ खानुहोस्, भोक लागेन नखानुहोस्। विधि पद्धति त्यही मात्रै, त्यो आफूले विचार हो। त्यसो भएर भगवान पनि भन्नुहुन्छ कि हुर्कायौँ बढायौँ आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्काइन्छ बढाइन्छ, अल्प सन्तति हुन्छ, एउटै छोरा हुन्छ एउटै छोरी हुन्छ, सुख चाहिँ मिल्दैन। त्यो तपाईँहरू अध्ययन गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूको विधि पद्धति ग्रह नक्षत्र कर्ण भेदहरू के हुन्छन् त भन्दाखेरि सफल असफल हुने तिनै। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, तपाईँले यता कुरा गर्नुहोस्, त्यहाँ मोबाइलमा रेकर्ड गरेर उ नगर्नुहोस् है। तपाईँले यता कुरा गर्ने हो भने गुरुसँग गरिहाल्नुहोस्, न त तपाईँ फोन कट्छ। हेलो
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
स्याङ्जाबाट।
स्याङ्जाबाट भन्नुहोस्, कसको बारेमा?
छोरीको बारेमा।
छोराको सोध्नुभयो, छोरीको भन्नुभयो? ल छोरीको जन्मसाल भन्नुहोस्।
2063 4 महिना 28 गते
63 4 महिना 28 गते, समय भन्नुहोस्।
बेलुकाको 7:20 बजे।
बेलुकाको 7:20 बजे। जन्म जिल्ला?
जन्म जिल्ला धनगढी।
जन्म जिल्ला धनगढी हो।
हजुर।
ल हेरौँ के अरे तपाईँको छोरीको नाम, राशि, नक्षत्र के राख्नु भएको छ गुरुले। अनि तपाईँको छोरी
मिन राशि हेर्ने गरेको छ के अरे गुरु?
हजुर
मिन हेर्ने गरेको छ।
आइतबारको जन्म मीन राशि हो।
हजुर हजुर
अनि राहु र चन्द्रमा चन्द्रग्रहण छ त दोस्रो स्थानमा चन्द्रग्रहण भएपछि त माताको स्वास्थ्यमा समस्या आउँछ, अनि आफ्नो दाँत मुखमा समस्या आउँछ, बुद्धि बङ्गाराहरूमा केही समस्या आउँछ, सानोमा जेन्डिस निमोनिया हुन्छ भन्छ, भएको छ कि नै?
हजुर भयो थियो।
भविष्यमा मुटुको भल्भ च्यान्ज हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, तपाईँको छोरीले चन्द्रग्रहण हेर्न मिल्दैन। राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नु। 16 वर्षदेखि 22 वर्षमा भाग्योदय हुन्छ। 16 वर्षदेखि 22 वर्षभित्र जागिर हुन्छ कि विवाह हुन्छ कि विदेश पुगिसक्नुहुन्छ, त्यो लेखेर राख्नु होला। अनि तपाईँले जागिर खाएको हो, अनि तपाईँको जागिरमा पिन्सिङ पकाउन गाह्रो हुन्छ भन्छ, सूर्यग्रहण छ, के गर्नुभएको छ?
हजुर। पेन्सन मुस्किलले पकाइयो गुरु।
बहुत गाह्रो हुन्छ, कहिले सरुवा कहाँ गरिदिन्छ, कहिले कहाँ गरिदिन्छ, अनि त्यहाँबाट छोरा छोरीसँग श्रीमतीसँग लिएर बस्नै दिन्न होइन।
हजुर
अनि सूर्यग्रहण छ, चन्द्रग्रहण छ, यी ग्रहका राम्रोसँग शान्ति स्वस्ति गरेर डिबी भर्नुहोस्, डिबी अमेरिकन डिबी भर्नुहोस् है।
हजुर।
सो निश्चित विदेशी नागरिक हुन्छ यस्तो मान्छे। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्छु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2063 साल 4 महिना 28 गते आइतबार परेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। राशिमा मीन राशि छ। यो रेवती नक्षत्र भनेको राहुको नक्षत्र हो। अलि महिनावारी तल्लो पेट सम्बन्धी समस्या ल्याउँछ। कुम्भ लग्नबाट सुरु छ। लग्नको मालिक छैटौँ स्थानमा छ। लग्नको मालिक छैटौँ स्थानमा बसेपछि भविष्यमा स्वास्थ्यमा समस्या आउँछ।
अब यहाँभन्दा अगाडि आयो कि भविष्यमा आउने हो कि आइरहेछ त्यो मलाई थाहा छैन। लग्नको मालिक छैटौँ स्थानमा बस्नु नराम्रो हो। तपाईँकी छोरीलाई काल सर्पयोग परेछ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य Bill Gates, Osama bin Laden, Saddam Hussein, नेपालको पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, रणबहादुर शाह, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, श्रीलङ्काकी राष्ट्रपति भण्डारा नायकी तुङ्गा प्रथम विश्वको राष्ट्रपति। त्यति शक्तिशाली पनि गराउँछ। कहिले आफ्नो जीवन बर्बादीतिर जान्छ। आफ्नो बर्बादीतिर जान्छ भनेको छिटै मृत्यु हुन्छ, छिटै चाहिँ स्वास्थ्यमा समस्या आउँछ भन्न खोजेको होइन। घरबार नहुन सक्छ, आफ्नो जीवनमा केही सर्जरी अपरेसनहरू हुन सक्छन्, आफ्ना मुटुका भल्भहरू चेन्ज हुन सक्छन् भनिएको हो। दोस्रो स्थानको राहु र चन्द्रमाले चन्द्रग्रहण हुन्छ, चन्द्रग्रहणले खर्चालु बनाउँछ। अहिले अब राम्रो गरेर चलेको छ होला, आर्थिक खर्च हुन्छ भनिएको छ। अब छोरीलाई डाक्टर पढाउनु भएको छ, नर्स पढाउनु भएको छ भने छिट्टै अमेरिका अस्ट्रेलियातिर पठाउँदा धेरै राम्रो। दोस्रो स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। राहु र चन्द्रमा चन्द्रग्रहणको विधि गर्यो भने सो निश्चित सरकारी जागिर हुन्छ। दोस्रो स्थानको आयस्थानमा चन्द्रमा बस्नु भाग्यस्थान बृहस्पति बडा भाग्यमानी हुन्छन् भनेको छ। छोरी जन्मेपछि दुःख पनि त्यत्तिकै पाउनु भएको छ, घर जग्गा बनाउने तपाईँको राम्रो पनि त्यस्तै भएको छ। तेर्सो चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा चारवटा ग्रह, छैटौँ स्थानको चारवटा ग्रहले कुल दीप कुलको राजा हुन्छ। राजाको अर्थ यो हो कि जागिर खायो भने उच्च अधिकारी बन्छ, पढ्दै गयो भने अगाडि डाक्टर लेख्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। राजा भनेको त्यो। छैटौँ स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ। सूर्य बुध शुक्रले यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भनिएको छ। यस्ता मान्छेले केही पनि गर्नु पर्दैन। लोकसेवा दियो भनेपछि कुनै समयमा कुनै मन्त्रालयको चिफ पनि हुन्छ। बुध र शनिले वकिल बनाउँछ, न्यायाधीश बनाउँछ। बुध र शुक्रले फ्यान्सी पसलको मालिक बनाउँछ। यस्ता मान्छेलाई रेडिमेड कपडाहरू मनपर्छ, रेडिमेडको व्यापार गर्दा राम्रो हुन्छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले के हुन्छ त? आफ्नो हड्डी नसा ढाडको समस्या आउँछ, हातखुट्टा फ्र्याक्चर हुनु, क्यारेक हुनु, भाँचिनु, टुटफुट हुनु, ढाड नसाको समस्या ल्याउनु, पितालाई सरकारी जागिरमा टाढा टाढा धकेलिरहनु, पिताले पेन्सिङ पकाउन मुस्किल मुस्किल हुनुहुन्छ। सूर्य र शनिले सूर्य ग्रहण, राहु र चन्द्रमाले चन्द्रग्रहण, सूर्यग्रहण चन्द्रग्रहण भएको मानिस सो निश्चित विदेशी नागरिक हुन्छ। यिनीका ग्रहका विद्युती पद्धति गऱ्यो भने 200-300 रुपियाँमा अमेरिका अस्ट्रेलिया जान पाइन्छ के अरे। अब गरिएन भनेपछि त्यो विधि आफै। शनि र शुक्रले अमात्योग छ, अमात्योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बिच सम्बन्ध राम्रो हुन दिँदैन। शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। यस्ता मान्छे प्लेनमा चाहिँ चढ्न खोज्यो भने केही प्लेन बिग्रेर अथवा भुलेर प्लेनबाट पनि छुट्छन् भनिएको छ। शनि र बुध प्रेतयोगले लोकसेवा दियो, लोकसेवामा वैकल्पिकमा नाम रहन्छ भनिएको छ। नौवटै ग्रहको शान्ति गर्ने। सप्तम स्थानमा मङ्गल छ, तपाईँकी छोरी माङ्गलिक छन्, विवाहमा समस्या आउँछ भनिएको छ, आफूले विचार गर्ने। अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु, दुर्घटना छ, दुर्घटना हुन्छ भनिएको छ। भाग्य स्थानमा बृहस्पति बडा भाग्यमानी हुन्छन् भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँका छोरीलाई आंशिक काला सर्पयोग छ, आंशिक काला सर्पयोगले त्यो समस्या ल्याउँछ। त्यो आफूले अध्ययन मनन गरेर अगाडि बढ्नु होला। अब तपाईँकी छोरी 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चलेछ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, पढाइको लागि बाहिर जान्छु भन्ने, विदेश जान्छु भन्ने, स्कुल चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, आफैलाई कोरोना लाग्ने, बिरामी हुने, आफ्नो जन्मदिने माता पिताको हानि नोक्सानी हुने। 13 वर्षदेखि 22 वर्षमा परिस्थिति ठिक छैन, मिहिनेत गरेर पढ्न भन्नुहोला। 13 वर्षदेखि 22 वर्षमा यस्ताले घर छोडेर पहिले पनि भाग्छन् भनिएको छ। त्यो आफै विचार गर्नुहोला, त्यो अध्ययन गर्नुहोला। के छ भन्दाखेरिमा तपाईँहरूको विचार सिद्धान्त कस्तो छ त भन्दाखेरिमा छोराछोरीलाई गाली गर्ने, पिट्ने, हान्ने, कुट्ने, छोराछोरीले नराम्रो काम गर्यो भनेर छोराछोरीलाई के गरेर चल्या रहेछ, छोराछोरीले यस्तो गर्नुपर्ने कारण के रहेछ र छोराछोरीले भनेको नमान्ने, अटेरी हुने, टाढा गएर बस्ने, चोटपटक लाग्ने, बिरामी हुने, के रहेछ विधि पद्धति, के हो, के कारण रहेछ त भनेर अध्ययन गर्ने हो कि। सानो बच्चा हुन्छ, 3 वर्ष 4 वर्ष 5 वर्षको, नराम्रा फोहोरी शब्दहरू बोलिरहेको हुन्छ, हानेको हुन्छ, पिटेको हुन्छ। मेरो छोराले किन नराम्रो शब्द बोलिरहेछ, यसलाई नराम्रो गरेर चलेको होला भन्ने उसको मनस्थितिमा जाँदैन। तपाईँहरूले यति अध्ययन गर्नुहोस् कि बच्चाहरू सानोमा कुनै बगैँचामा खेलिरहेको हुन्छ, फुलहरू टिपेको हुन्छ, त्यो मन्दिरलाई पूजा गरेको हुन्छ, ढुङ्गाका माटाका मूर्तिहरू बनाएर पूजा गरेको हुन्छ, भगवान् जय जय गरेको हुन्छ। त्यो बाबुआमाको दिमाग जानु पऱ्यो, मेरा छोराछोरीलाई केही ग्रह परेको रहेछन् कि यसरी पूजा गरिरहेछन् भन्ने कुरो विचार गर्नुपर्छ। तेरा बाबुआमाले अब ठुलो भएपछि ग्रहका शान्ति स्वस्ति गर्ने समय अवस्था बुद्धि विवेक आएको छैन, आफ्ना दोष आफै मेट भनेर छोराछोरीले त्यो फुल टिपेर पूजा गरेको गरे गरे हुन्छ। सानो बच्चा हुँदाखेरि केही ग्रह परेको रहेछ भन्ने कुरो विचार गर्नुपर्छ। अब त्यो तपाईँहरूको मनस्थितिमा आउँदैन। तपाईँहरूको त के छ भने छोराछोरीको मृत्यु नै भइसक्यो, आफ्नो हात खुट्टा नै भाँचिसक्यो, मुटुकै भल्भ चेन्ज भइसक्यो, मृगौला डायलिसिस गर्नु पऱ्यो, एकै दिनमा एकै महिनामा 2-4 लाख रुपियाँ खर्च हुने भएपछि अनि बल्ल तपाईँहरू के भएछ भन्नुहोस्। तर के छ भन्दा पृथ्वीमा मानव जति सबैभन्दा शक्तिशाली चिज केही पनि छैन। मानवले विश्व ध्वस्त पार्ने अणु बम तयार गरिसक्यो, मानिस यति विकसित भइसक्यो भने हामीलाई कतिखेर के हुन्छ भन्ने चिज वस्तु बुझ्ने तपाईँहरूको मनस्थिति भावहरू छैन होला, तर छ, मानिसलाई दिँदैन ग्रहले। मैले तपाईँहरूलाई भनेको छु जे हुन लेखेको छ त्यो सुनिश्चित हुन्छ, म ज्योतिषले पनि रोक्न सक्दैन। तपाईँको मृत्यु हुन ल्याएको छ, सुनिश्चित मृत्यु हुन्छ, तर ज्योतिषले मृत्यु नै रोक्न सक्दैन। तर तिनका विधि पद्धति गर्यो भनेपछि तपाईँलाई राम्रो हुन्छ, कुरो त्यति मात्रै। कुनैको 42 वर्षको आयु हुन्छ, कुनैको 28 वर्ष हुन्छ, कुनैको 32 वर्ष। चन्द्रमासँग पापी ग्रह मिस्यो भने त्यो मान्छेको आयु छैन भन्दा बुझ्दा हुन्छ। आफैले आफैले चिना। तपाईँहरूले यो कार्यक्रम चलाएको कति भयो, तर कतिले त जानिसक्नुभयो पनि भयो होला। तर अहिलेसम्म नेपालमा ज्योतिष पढेका आचार्य गरेका छन् मान्छे, चिनाको कुण्डलीमा के योग परेको छ, सूर्यग्रहण भनेको के हो, चन्द्रग्रहण भनेको के हो, गुरु चण्डाल दोष भनेको के हो, धन सम्पत्ति अर्काले खाने योग भनेको के हो, त्यो भन्नै जान्दैन। यत्रो 2 वर्ष 3 वर्ष कार्यक्रम चलाएपछि यो कार्यक्रम हेरेर पनि त जान्नु नि। त्यो त के भने इच्छा शक्ति हुनु पर्यो, इच्छा भएपछि उपाय हुन्छ। त्यो इच्छा नै छैन। ठगेर खान पल्केको मान्छे, चोरेर खान पल्केको मान्छेले काम गरेर कहिले पनि खाँदैन। त्यो लेखेर राख्नु होला, चोरेर खाने मान्छेले कहिले पनि काम गरेर खाँदैन। किन चोरेर आइरहन्छ भने काम किन गर्नु पर्यो? त्यसो भएको कारणले अहिलेको यो ज्योतिषशास्त्रको अध्ययन गर्ने व्यक्तिहरूमा के छ भन्दाखेरि धेरै विष्णता पैदा भइरहेको छ। त्यसो भएर उनीहरूलाई बुद्धि विवेकहरू आउँदैन। अब कुनै व्यक्तिको राम्रा ग्रहहरू केन्द्रपति भइदियो भने तपाईँको छोरा त राजा नै हुन्छ, देशको प्रधानमन्त्री हुन्छ, यति राम्रो छ भन्छ। उसलाई के ग्रह चल्या छ, चिनाको कुण्डलीमा कुन योग छ, त्यो योगले उसलाई कति वर्षमा के गराउँछ, त्यो हो विधि पद्धति, त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर मैले 14 अञ्चल 77 जिल्लामा 62वटा जिल्लासम्म घुमिसकेँ। तर चाहिँ ज्योतिषशास्त्र पढेर अगाडि डाक्टर लेख्ने मान्छे छ, तर ग्रहको विधि होइन कि। कुनै मानिस पण्डित बनेको छ, भागवत हाँक्दै हिँड्छ, तर उसलाई ग्रहको विधि के हो भन्ने कुरो थाहा छैन। त्यसो भएर डाक्टरका पाटाहरू धेरै छन्। कुनै आँखाको डाक्टर हुन्छ, कुनै दाँतको हुन्छ, कुनै रगतको हुन्छ, कुनै मुटुको हुन्छ, कुनै मृगलाको हुन्छ, कुनै छालाको हुन्छ, कुनै दाँतको हुन्छ, कुनै नाक मुखको हुन्छ। डाक्टरका पाटा फरक छन्। यस्तै कर्मकाण्ड गर्ने विधि पद्धति पनि फरक छन् है भनिरहेको छु मैले। ज्योतिष शास्त्र जानेको मान्छेले कर्मकाण्ड नगर्न जानेको पनि हुन्छ, भागवत गर्ने व्यक्तिले ज्योतिष शास्त्र नजानेको पनि हुन्छ। ज्योतिष शास्त्र बेग्लै छ, पुराण शास्त्र छुट्टै छ, कर्मकाण्ड शास्त्र छुट्टै छ, प्रीति कार्य छुट्टै छ, शुभ मङ्गलिक कार्य छुट्टै छ। यसमा पनि धेरै पाटाहरू छन् भनिरहेको छु। त्यसो भएर कतिले भन्नुहुन्छ मैले त आचार्य गरेको गुरुलाई हेराएको, उहाँले पनि केही भन्नु भएन, राम्रो छ भन्नुभयो। अब कहिले राम्रो हुन्छ त? त्यो विधि पद्धतितिर जानुपर्छ, आफूले विचार गर्नु। त्यसो भएको कारणले के हुन्छ भने सबैभन्दा ठुलो समस्या तपाईँहरूलाई चिनाको परेको योगले तपाईँलाई राम्रो गरेर चल्दा पनि अशुभ फल दिन्छ। सबैभन्दा सजिलो तरिका के छ भने तपाईँको शरीरमा चोट लागिसकेको छ, घाउ ठिक भएको छैन भने तपाईँले अरू कर्म गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँको खुट्टो भाँचिएको छ भने तपाईँ दौड्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो खुट्टाको उपचार गर्नुहोस्, खुट्टो ठिक भइसकेपछि दौड्न सकिहाल्नुहुन्छ। विधि पद्धति भनेको त्यो बुझ्ने मान्छे। म कति मान्छे हेराउन आउनुहुन्छ, मैले हजारचोटि उहाँलाई चाहिँ साहित्यिक भाषा भन्छु, तपाईँले आफ्नो बारेमा हेराउनु भयो, आफ्नो म्याडमको के छ, यताउता के छन् गर, तपाईँले नराम्रै गरेर चल्या होला भन्छु। ऊ मान्छेहरूको दिमाग कहाँ जान्छ भन्दाखेरि नराम्रो गरेर चलाएर चाहिँ मेरो त्यो हुन्छ, मेरो छोराको के छ, श्रीमतीको के छ, छोरीको के छ भन्ने बुझ्न चाहँदैन कि। किन भन्दाखेरिमा यो पृथ्वीमा ग्रह छैनन् भनेर कुनै वैज्ञानिकले भन्छ, पृथ्वी घुम्दैन भनेर कुनै वैज्ञानिकले भन्छ भने त्यसको प्रमाण खोज्नुहोस् कि पृथ्वी हुन्छ, ग्रहहरू छन् है भनेर यत्रो साइन्टिस्टहरूले भनिरहेछन्। त्यो त अब विचार गर्ने नगर्ने त्यो तपाईँहरूको कुरा। त्यसो भएर पृथ्वीमा मानिसलाई समस्या आउनुपर्ने कुरा त्यही हुन्छ। मानिसलाई जब मान इज्जत प्रतिष्ठामा दाग लागिसक्यो भने कहिल्यै पनि जाँदैन, त्यो आफूले अध्ययन गर्नुपर्छ। हात जब भाँचिसक्यो भने पहिलाको जस्तो सुनिश्चित हुँदै हुँदैन। त्यसो भएर ठुला ठुला मानिसलाई समस्या आउनुपर्ने विधि पद्धति एउटा सानो मङ्गल ग्रह चलिरहेछ, त्यो मङ्गल ग्रहको शान्ति स्वस्ति गरे उसको रगत नसा थेरापी गराउनै पर्दैन, थेरापी गराएपछि बच्न सकिन्छ। मङ्गल ग्रह चल्यो भने सर्जरी हुने हो कि अपरेसन हुने हो कि दुर्घटना हुने हो कि विवाद हुने हो कि आफै छुट्टिनु पर्ने हो कि आफ्नै चोटपटक लाग्ने हो कि बुझ्दै बुझ्दैन। त्यसो भएको कारणले के छ भन्दाखेरि हामी नबुझेर बिग्रिरहेका छौँ। अहिलेको जमाना भनेको वैज्ञानिक जमाना हो है। वैज्ञानिक जमानामा हामी ढुङ्गे उक्का मान्छे होइनौँ। मैले त तपाईँहरूलाई भनिरहेको छु, हातमा पुस्तक मनमा दस थोक र एउटा ल्यापटप लिएर बोकेर हिँड्दैमा पण्डित बन्दैन। निधारमा हजार टिका घसेर पहेँला लुगा लाएर पण्डित बन्ने होइन, कर्म गरेर बन्ने हो। कसको कर्म राम्रो छ त? तपाईँहरूलाई कुनै रोग लाग्छ, कुनै रोग लाग्यो भने डक्टर कहाँ, कुनै डक्टर कहाँ जाने भने कति राम्रो व्यवहार हुन्छ। तपाईँलाई ठिक हुन्छ, नआत्तिनुहोस्, तपाईँ यहाँ हस्पिटल आइसक्नुभयो, तपाईँलाई यो रोग हो, यति दिनपछि ठिक हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर आश्वासन दियो भने आधा रोग डक्टरले त्यो भन्दा बित्तिकै बिरामीको आधा रोग त्यत्तिकै ठिक हुन्छ। कुनै डक्टरले के गर्छ, यस्तो रोग पालेर बस्ने, यस्तो गर्ने, समयमा नआउने हँ भनेर उल्टो गाली गरे हुन्छ कुनै डक्टर। भनेपछि यी डक्टरी पेसा, यी ज्योतिषी पेसा पनि फरक छन्। कुनैले राम्रै गरी खाओस्, राम्रो मार्गतिर पठाइदिन्छ। अब कुनैले के भन्छ, कालो व्यापार गरिरहेछ ज्योतिषशास्त्रमा। त्यो भएर त्यो आफूले अध्ययन गर्नु होला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह नक्षत्र कर्ण भेदहरूले नै मानिसलाई सफल असफल गराउँछ। यस्तै भन्दै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हजुर नमस्कार हजुर गुरु।
नमस्कार हजुर, कहाँदेखि होला भन्नुहोस्?
बानेश्वर हो,
बानेश्वरबाट। भन्नुहोस् कसको बारेमा?
म आफै हजुर।
आफ्नै बारेमा। ल, जन्म साल महिना गति भन्नुहोस्,
2000 हजुर
भन्नुहोस् त।
2000 के 10 साल साउन 11 गते रातको 2 बजे बेलुका उता 11 गते रातको 2 बजे
11 गते जाने 12 गते लाग्ने कि 10 गते जाने 11 गते लाग्ने राति 2 बजे हो भन्नुहोस् त।
11 गते जाने 12 गते लाग्ने।
ए, अनि जन्म जिल्ला?
दोलखा जिल्ला, दोलखा जिल्ला हजुर।
ए, दोलखा हो। ल ठिक छ, तपाईँको नाम राशि नक्षत्र के आउनु रहेछ, अवस्था व्यवस्था के रहेछ हेरौँ के अरे। तपाईँ त अब 79 हो कि 69 वर्षको भइसक्नुभयो होइन?
69 हजुर।
अनि तपाईँको आइतबार
अनि सुन्नु न, हामीले अब अहिलेको नियममा त पहिलेको 11 गते साउन के 11 गते रातको 2 बजेपछि त उता अर्को दिन लाग्नुपर्ने 11 गते नै को टिप्पण बनाएको छ।
तपाईँको एकदम ठिक हो। हेर्नुहोस्, 11 गते जाने 12 गते लाग्ने, 11 गते आइतबार जाने सोमबार लाग्ने जन्मिनु भयो तपाईँ।
हजुर
तपाईँको आइतबारको चिना बन्छ 2 गते 2 बजे सूर्य ग्रहले गति लिँदैन के।
हजुर
त्यसो भएको हुनाले तलतिर लेखेको हुन्छ चिनामा, एक ठाउँ आइतबार जाने सोमबार लाग्ने, उता अङ्ग्रेजी तारिकमा सोमबार लेख्छ तपाईँको, नेपाली हाम्रो चिनामा 11 गते आइतबार लेख्छ है त।
हजुर,
अनि तपाईँको त मकर राशि श्रवणा नक्षत्र आउँछ, के राशि हेर्नुहुन्छ?
मकर राशि। हजुर
अब तपाईँको सरकारी जागिरमा समस्या आउँछ हेर्नु, सरकारी जागिर दिँदैन। तपाईँले सानोमा मिहिनेत गरेको भने सरकारी जागिर दिन्छ, नत्र भने तपाईँलाई हड्डी नसाको टाउकाको शिरको समस्या ल्याउँछ। सूर्यग्रहण चन्द्रग्रहण छ, तपाईँ विदेश इन्डियातिर जानु भएन?
हजुर,
तपाईँ इन्डिया जानुभयो कि विदेश जानुभयो कि नै?
विदेश गएको छैन,
अनि राहु र चन्द्रग्रहण छ, अनि सूर्यग्रहण छ। सूर्यग्रहण चन्द्रग्रहण भयो भने त जन्मदिने माता पिता सासू केही समस्या आउँछ भन्छ, तपाईँको केही सर्जरी हुन्छ भन्छ, भएको छ कि नै?
गएको छैन। हजुर
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ।
हजुर।
हस्, धन्यवाद। उहाँले भन्नुहुन्छ 2010 साल 4 महिना 11 गते जाने, 12 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने, श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नुहोस्। लग्न स्थानमा बृहस्पति शुक्र छ। लग्न स्थानको बृहस्पति र शुक्रले राजयोग भङ्ग हुन्छ, श्रीमतीसँग अलि वैचारिक द्वन्द्व हुन्छ भनेको छ। श्रीमतीको र आफ्नो कुराकानी पनि नमिल्न सक्छ भनेको छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। बृहस्पति र शुक्रले त्यसैमा हुन्छ, राजयोग भङ्ग हुन्छ भनेको छ। दोस्रो स्थान बुध छ। दोस्रो स्थानको बुधले माउलीलाई धनी बनाउँछ, जागिर पनि दिन्छ, तर बीचमा समस्या आउँछ भनेको छ। तेर्सो स्थानमा सूर्य मङ्गल केतु छ। तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको जागिर दिन्छ, त्यसैमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालागले पिन्सिङ पाक्न दिँदैन, बीच बीचमा अवरोध आइरहन्छ भनेको छ। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले जन्मदिने मातापितालाई समस्या ल्याउँछ, आफूलाई हड्डी नसाको समस्या, ढाडको, कानको, दाँतको, आँखाको भनिएको छ। केतु र सूर्य सूर्यग्रहण हुनु, उता भाग्यस्थानमा राहु र चन्द्रमा हुनु, उता कालसर्पयोग पर्नु मानिस शक्तिशाली बनाउँछ भनिएको छ। त्यो आफूले विचार गर्नुहोस्। केतु र मङ्गल दुर्घटनायोग छ। तपाईँ बाइक गाडीबाट कसैबाट दुर्घटना परे पनि हुनुपर्छ। केतु र मङ्गल दुर्घटनायोग, केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले सन्तानले पनि सुख दिँदैनन्, अल्प सन्तति भनिएको छ। अब लग्न स्थानको बृहस्पतिले त छोरा पनि दिन्छ, पञ्चम स्थानमा शनि छ, दुईटा छोरासम्म पनि दिन्छ, नदिने होइन। पञ्चम स्थानको शनिले सन्तानहरू पनि टाढा टाढा गएर बस्छन्, भविष्यमा दुःख पाइन्छ भनेको छ। आफै विचार गर्नुहोस्। छैटौँ सातौँमा कुनै ग्रह छैन, आठौँमा छैन। भाग्यस्थानमा राहु र चन्द्रमा छ। भाग्यस्थानको राहु र चन्द्रमाले जन्मदिने माताले अथवा पिताले दुई बिहा गर्नु, आमाको स्वास्थ्यमा छिटै समस्या आउनु, आमाका सर्जरी अपरेसन हुनु, आफ्नो छातीको हड्डी नसाको समस्या आउनु भनेको छ। भाग्यस्थानमा राहु र चन्द्रमा चन्द्रग्रहणले अलिकति आँखाको पनि समस्या आउँछ भनेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँलाई कालसर्पयोग छ, कालसर्पयोगले नौवटै ग्रहको शान्ति स्वस्ति गर्नुहोस्। तपाईँ 69 वर्षको लाग्नुभयो, तपाईँको ग्रह परिस्थिति अवस्था व्यवस्था के छ? अब तपाईँहरूले के विचार गर्नुहोस् भन्दा सबैभन्दा पहिला यो नौवटै ग्रहको शान्ति गर्नुहोस् र तपाईँको अवस्था व्यवस्था ठिक छैन। तपाईँको 64 वर्षदेखि 73 वर्षसम्म आफै बिरामी हुने, चोटपटक लाग्ने, आर्थिक अभाव, बिरामी हुने, आफन्त कसै मान्छेलाई गुमाउनु पर्ने अथवा केही समस्या आउने योग देखिन्छ। अझ तपाईँको 4 वर्ष नराम्रो समय चलिरहेछ, राहु ग्रह चलिरहेछ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम भन्छ। आफ्नै स्वास्थ्यमा पनि समस्या आउँछ भन्छ, नराम्रो समय हो। अब यो नराम्रो समय भनेको चाहिँ भाग्यस्थानको ग्रह चलेको छ। कति ज्योतिषहरूले अष्टम स्थान, भाग्यस्थान र द्वितीय स्थान, पञ्चम स्थान, सप्तम स्थानलाई मार्केश ग्रह भन्छन्। त्यो भएको हुनाले तपाईँको केही सर्जरी अपरेसन हुने 63 64देखि 73 74 वर्षमा तपाईँको नराम्रो समय चाहिँ आफै अध्ययन गर्नु होला। नराम्रो भनेको के हो भन्ने बुझ्नु होला। अब तपाईँले राहु चलिरहेछ, राहु 4 वर्ष, 4 वर्ष केतु 8 वर्ष चल्छ, राहु र केतुको विधि गर्नु होला। त्यो गरेर तपाईँलाई फल प्राप्त हुँदैन। सबैभन्दा पहिला तपाईँले चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहणको शान्ति गर्नुहोस्। कालसर्प एक परेछ, नौवटै ग्रहको शान्ति गरेपछि राम्रो हुन्छ। केतु र मङ्गल दुर्घटनायोग पनि त्यो नौवटा ग्रहको विधि गर्दाखेरि सबै आइहाल्छ। त्यो गरेर अनि त्यहाँबाट राहु केतुको 8000 18,000 भन्ने चलन छ, त्यो गर्नुभयो भने राम्रो होला। नत्र भने तपाईँको अवस्था व्यवस्था अलि गाह्रै छ। भाग्यस्थानको राहु र चन्द्रमाले 72 73 74 वर्षमा केही समस्या ल्याउँछ भन्दा छ। 64 वर्षदेखि 72 73 वर्षमा तपाईँको नराम्रो समय चलिरहेछ, त्यो आफैले अध्ययन गर्नु होला। केमा हानि नोक्सानी पुर्याउँछ, स्वास्थ्यमा पुर्याउँछ कि आफ्नो जीवनमा पुर्याउँछ कि आर्थिक अभावमा पुर्याउँछ कि आफन्त मान्छे कसैले गुमाएर त्यसमा पुर्याउँछ, त्यो आफैले अध्ययन गर्नु होला। त्यो विधि पद्धति तपाईँको कर्म हो। मान्छे त शक्तिशाली बन्छ, नागयोग परेको छ, सूर्यग्रहण चन्द्रग्रहण छ, बेलैमा शान्ति स्वस्ति गरे विदेशी नागरिक हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, सूर्यग्रहण चन्द्रग्रहण छ भने विदेशी नागरिक सुनिश्चित हुन्छ मान्छे। तर के छ त, एउटा सानो समस्यामा अल्झिरहेको हुन्छ मानिस, त्यो अध्ययन गर्नु होला। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराउँदैछौँ। यस्तै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हेलो हजुर,
नमस्कार हजुर। टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, भन्नुहोस् कसको बारेमा,
म आफ्नो बारेमा
कुन ठाउँबाट होला?
म चितवनबाट।
चितवनबाट।
हजुर,
ल भन्नुहोस्।
आवाज बुझेन सर। हजुर,
जन्मेको साल महिना गति भन्नुहोस्, नत्र तपाईँ मैले फोन काट्छु।
म 2045 44 साल 12 महिना 12 गते,
12 महिना 12 गते समय भन्नुहोस्।
समय 3 बजीदेखि 5 बजी दिनको छ।
दिनको 3 बजेदेखि 5 बजे। अनि चन्द्रमाले राशि परिवर्तन गर्न लारहेछ भने अनि त्यहाँबाट के गर्ने त हजुर? 3 बजेदेखि 5 बजे चिना छैन तपाईँको?
चिना छैन गुरुबा, यो माथि हामी जन्मस्थान धादिङमा हो।
अनि जन्म जिल्ला कुन ठाउँ होला भन्नुहोस् त? धादिङ, चितवन, धादिङ एउटै एउटै हुन्छ, ठिक छ। अब धादिङ भनेपछि 2044 साल 12 महिना 12 गते भन्नुभएको छैन?
हजुर हजुर,
अनि तपाईँको के बारको जन्म हो? मिथुन राशि आउँछ। शुक्रबारको जन्म के राशि हेर्नुहुन्छ?
शुक्रबारको जन्म नै हेर्छु, राशि चाहिँ मिथुन हेर्छु गुरु।
अनि आद्रा नक्षत्र लग्न स्थान केतु, पञ्चमी स्थान त राहु केतु परेको छ त। आद्रा नक्षत्र भनेको राहुको नक्षत्र हो। अनि पञ्चमी स्थानमा शनि मङ्गल, अनि राहु केतु विवाहमा समस्या हुन्छ, दुई विवाह पनि गर्नुपर्छ। अनि अल्प सन्तति, सन्तानमा समस्या आउँछ, सन्तानले सुख दिँदैनन् भनिएको छ। भाग्यस्थानको बृहस्पतिले छोरा त एउटा दिनुपर्ने हो कि के गर्नु आहा? हेलो,
हजुर हजुर गुरु,
तपाईँको विवाह गर्नुभयो कि नै? छोरो जन्माउनु भयो कि नै?
विवाह भइसक्यो गुरु, बालबच्चा भइसकेछन्,
कति छन्? दुईटा छोरा एउटा छोरी हो कि दुईटा छोरा एउटा छोरी हुन्?
परिवार एउटा छ, बच्चा दुईटा भइसकेछन्।
छोरा र छोरी के छन् भन्नुहोस् न?
हजुर, छोरी र छोरा छैन।
एउटा छोरा एउटा छोरी हो। अनि तपाईँको सरकारी जागिरमा समस्या आउँछ भन्छ, के गर्नु आहा?
हजुर हजुर गुरु, सरकारी जागिर छैन गुरु, धेरैचोटि धेरै पटक ठाउँ ठाउँबाट प्रयास गरियो।
तपाईँको सरकारी जागिर छैन, राहु र बुध जडेको पढाइ, तपाईँले धेरै पढ्नु भएको पनि छैन होला।
हजुर हजुर,
ब्याचलरसम्म हो पढाइ?
मेरो 11-12 ब्याक भयो, त्यसपछि मेरो भेटनरी लाइनतिर गुरु।
टेक्निकल भनेपछि ठिक छ, तपाईँले धेरै पढ्नु पनि भएको छैन, सरकारी जागिर छैन। अनि के खोल्नु भएको छ? आफ्नै बिजनेस व्यापार?
हजुर, सानोतिनो व्यापार छ।
शनि र मङ्गल महाअग्नियोग छ, तपाईँ दुर्घटनामा पर्या हो कि बिरामी भए हो?
अनि त्यस्तो छैन गुरुबा, के दुर्घटनाहरू छैन, सानोतिनो।
शनि र मङ्गल महाअग्नियोग परेको छ, तपाईँले अध्ययन गर्नु होला। म यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2044 साल 12 महिना 12 गते शुक्रबार आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ।
हुन्छ गुरुबा।
आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। आद्रा नक्षत्र भनेको राहुको नक्षत्र हो। पञ्चम स्थानमा शनि र मङ्गल छ। सन्तानले सुख दिँदैन, अल्प सन्तति भनिएको छ, आफै विचार गर्नुहोला। लग्न स्थान केतु, सप्तम स्थानमा राहु, चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाग्छ, सन्तानले सुख दिँदैनन् भनिएको छ, आफै विचार गर्नुहोस्। अब तपाईँको सन्तानको परिस्थिति अवस्था व्यवस्था कस्तो छ? दोस्रो तेर्सोमा कुनै ग्रह छैन, चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा शनि मङ्गल। पञ्चम स्थानको शनिले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, भेटनेरी जेटिए सम्बन्धी। पञ्चम स्थान मङ्गलले डक्टर सम्बन्धी। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले यस्ता मान्छे ठुला ठुला मान्छेसँग लिङ्क हुन्छ, बिचैमा टुट्छ भनेको छ। शनि र मङ्गल महाअग्नियोगले प्लेन गाडी बाइकबाट दुर्घटना हुन्छ भनेको छ। तपाईँले आफैले अध्ययन गर्नु होला, तपाईँ चढेको गाडी बाइक प्लेन अथवा केही दुर्घटना हुन खोजेको हुनुपर्छ। शनि र मङ्गल महाअग्निले यस्ता मान्छे कडा स्वभावका पनि हुन्छन् भनेको छ। शनिबारको दिन अथवा मङ्गलबारको दिन हनुमान चालिसा किनेर नित्य हनुमान चालिसाको अध्ययन गर्नुहोस्। छैटौँमा कुनै ग्रह छैन, सप्तमी स्थानमा राहु र बुध छ। सप्तमी स्थानको बुधले 3वटा विवाह हुन्छन् भनिएको छ। त्यसैमा राहु छ, राहु र बुध जडयोग परेछ। जडयोगले के हुन्छ भने श्रीमती पनि जागिरी हुने भनिएको छ। राहु नै चलेको बेला विवाह गर्यो भने राहु र बुध जडयोगले श्रीमतीको पनि सानोतिनो सर्जरी अपरेसन हुन्छ भनिएको छ। अष्टमी स्थानमा सूर्य छ। अष्टमी स्थानको सूर्यले आयुमा समस्या ल्याउँछ, तपाईँले आफै विचार गर्नुहोस्। लग्नको मालिक अष्टमी स्थानमा बसेपछि तपाईँको स्वास्थ्यमा समस्या आउँछ भविष्यमा, त्यो आफै विचार गर्नुहोला। र भाग्यस्थानमा बृहस्पति शुक्र छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, पढेर सिद्ध हुनु। भाग्यस्थानको शुक्रले 25 वर्षमा भाग्य उदय गराइदिनु। भाग्यस्थानको मङ्गलले 32 वर्षमा भाग्य उदय गराइदिनु। अब यो 22 वर्षमा भाग्य उदय भयो कि 25 वर्षमा भयो कि 32 वर्षमा भयो, त्यो आफै लेखेर आउनु होला त्यो समयमा। भाग्यस्थानको बृहस्पति र शुक्रले के हुन्छ भने राजयोग भङ्ग हुन्छ। राजयोग भनेको के हो? सरकारी जागिर दिँदैन। बृहस्पति र शुक्र एकै ठाउँ बस्नु राम्रो होइन। सरकारी जागिरमा हरेकचोटि प्रयास गर्यो भने यस्ता मान्छेले 7 चोटि 5 चोटिसम्म प्रयास गरे पनि आफूभन्दा झल्लो मान्छेको निक्लिन्छ, आफ्नो निक्लिँदै। त्यसो भएको कारणले त्यो अब पञ्चम स्थानमा शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्नुहोस्, राहु र बुध जडेको शान्ति गर्नुहोस् र यी ग्रहको विधि पद्धति गर्नु भने राम्रै होला, नत्र भने हातखुट्टा शिरमा चोटपटक लाग्छ भन्छ। दशौँमा कुनै ग्रह छैन, 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाइ हुन्छ, तर धन टिक्न दिँदैन। दायाँ बायाँ कुनै ग्रह पनि छैन, केन्द्रिक योग छ। केन्द्रिक योगले के हुन्छ भने आत्मधन सम्पत्ति टिक्न दिँदैन। अब मातापिताको घरमा मङ्गल छ कि छ के अरे, खोइ मातापितालाई केही स्वास्थ्यमा समस्या आएको छ कि?
चन्द्रमाको दायाँमा कुनै ग्रह पनि छैन, पक्कै पनि मातालाई आउँछ भनिएको छ, आएको छ छैन। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नुभयो 2044 साल, अब 44 सालले अहिले तपाईँ अब 32-33 वर्षतिर हुँदै हुनुहुन्छ, सरी 35-36 वर्षतिर हुँदै हुनुहुन्छ। 35-36 वर्षमा तपाईँलाई कुन ग्रह चलेको र तपाईँको अवस्था व्यवस्था के छ, के गर्ने हजुर? 21 वर्षदेखि 28 वर्षभित्र यी ग्रहका शान्ति स्वस्ति गरेको भए सरकारी जागिर हुन्थ्यो। 28 वर्षदेखि 37 वर्षमा नराम्रो समय छ, सङ्कडा ग्रह चलेको छ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलोत शोधनम जन्मदिने माता पिता हजुरबा हजुरआमा आफन्त मामा माइजू अङ्कल कसैलाई गुमाउनु पर्ने, कोरोना लाग्ने, बिरामी हुने, आर्थिक अभाव हुने, चोटपटक लाग्ने, छोराछोरीलाई पढाउनु पर्ने, राम्रो विषय पढाउन विदेश पठाउने, यताउता तनाव टेन्सन। 37 वर्षमा कुनै अपरेसन हुने, बिरामी हुने, कोरोना लाग्ने समस्या नाजुक छ, त आफैले विचार गर्नुहोला। तपाईँको लग्नको मालिक अष्टमी स्थानमा बसेको हुनाले अलिकति स्वास्थ्यमा पनि समस्या आउँछ भन्छ। अब केही खानपिन गर्नुहुन्छ भने तपाईँले कन्ट्रोल गरिहाल्नु होला, किनभने हामी पृथ्वीमा एक दिन बाँच्नको लागि मानिसले कति कर्म गर्छ भने जीवन दिगो दीर्घायु बनाउने आफ्नै हातमा हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, फलफुल खानुहोस्, दुध दही खानुहोस्, यो पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ सेवन नगरे पनि हामी बाँच्न सक्छौँ, सक्दैनौँ र सक्छौँ। त्यो खानु उपयुक्त होइन, त्यसले हानि नोक्सानी सुनिश्चित पुर्याउँछ। त्यो अब अध्ययन तपाईँहरूले गर्नु। मानिस कलियुगमा के छ भन्दाखेरिमा शरीरलाई फाइदा पुग्ने स्वास्थ्यवर्धक चिजहरूमा आकर्षित हुँदैन, छिटै स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने अल्प आयुतिर मानिस धकेलिरहन्छ। अब तपाईँहरूले आफै अध्ययन अनुसन्धान गर्नुहोस्, कसैका सन्तान नभएर अहिले विभिन्न माध्यमबाट राख्नुपर्छ, कारण के होला? जन्मिँदै औषधि खानुपर्छ भनेपछि उसको आयु लामो हुने कुरै छैन। कलियुगमा मान्छेले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्छ र आफ्नो आयु आफै छोटो बनाउँछ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, मानवले आफ्नो मृत्यु आफै अँगाल्छ कि। त्यसो भएको कारणले हामीले यी चिज वस्तु, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थबाट अलगै रहनुपर्छ। परापूर्वकालका मानिसहरूको लामो आयु हुनुपर्ने कारण के थियो, अहिलेका मानिसको अल्प आयु हुनुपर्ने कारण के छ, तपाईँ आफै अध्ययन गर्नुहोस्। परापूर्वकालमा यस्ता विषादीहरू मिसिएका खानाहरू, फलफुलहरू खान्थेनन्। तामाको भाँडामा पानी खान्थे, तामाका भाँडामा भात पकाएर खान्थे, काँसका भाँडामा भातहरू खान्थे। अनि तामा फलामका काँसका भाँडाहरू थिए, यस्ता प्लास्टिकका भाँडा थिएनन्। अहिले त खाने प्लास्टिकै भाँडा, लाउने प्लास्टिकै भाँडा, प्लास्टिकै लुगा लाएर हिँड्न लागिसक्यो, अनि मान्छेको आयु कहाँबाट लामो हुने। त्यो अध्ययन अनुसन्धान आफूले गर्नुपर्छ र आफू अगाडि बढ्नुपर्छ, त्यो विधि पद्धति। त्यसो भएको कारणले मानिसले के हुन्छ त भन्दाखेरि जति जति घोर कली उत्पन्न होला त्यति त्यति मानिसले आफ्नो जीवनको आयु आफै छोटो बनाउनेछन् भनेर भगवान विष्णु भन्नुभएको छ। त्यसो भएर कलियुगमा के हुन्छ त भन्दाखेरि गाई बाख्रोमा परिणत होला, बाख्रा कुखुरामा परिणत होला, महिला पुरुष बन्ला, पुरुष महिला बन्ला, विकृति विसङ्गति यस्तो यस्तो हुनेछ है भनेर श्रीमद् भागवतमा भगवान विष्णुले भनेका छन्। अहिले त्यो तपाईँहरूले देखिरहनु पाउनु भएको छ। गाई बाख्रामा परिणत होला, एउटै गाईले 3-4वटा बाछा पाउन लाग्यो, बाख्राले 10-12वटा पाइदिन लाग्यो। बाख्रा कुखुरामा परिणत होला, कुखुराले 15-20वटा अन्डा पनि पार्छ। महिला पुरुष बन्नेछ, पुरुष महिला बन्नेछ। देख्नुभयो होला कि अहिले सर्जरी अपरेसन गरेर केटालाई केटी बनाएको छ, केटो केटी बनाएको छ, कस्तो रहर छ। त्यसो भएको कारणले यस्तो यस्तो चिज वस्तुहरू कलियुगमा देखिरहन पाइन्छ। त्यसो भएर मैले भन्छु कलियुग उत्पन्न भएपछि आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगहरूका नामहरू सुन्न पाइन्छ, संसार विचित्र हुन्छ। त्यो अब अध्ययन आफूले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि धेरै इच्छा आकाङ्क्षाहरू त थिए होला, तर फोनमा ट्राई गर्नुभएको थियो होला, तर हामीहरू के छ भने समय नै अभाव छ, समयले नेटो काटिसक्यो। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासोमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्देखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ चिरञ्जीवले दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ साथ उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, विवाह जेसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला, 10 बजेपछि फोनमा सम्पर्क गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।